जय मसीह। आज 23 फेब्रुअरी 2026, तदनुसार 11 फागुन 2082 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा सहज उत्तर। आज हामी परमेश्वरको वचन हितोपदेश 15 को 1 देखि 9 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले हितोपदेश 15 को 1 जोड दिनुभएको छ। 1, नम्र जवाफले क्रोधलाई शान्त पार्छ, तर कठोर वचनले रिस उठाउँछ। बुद्धिमानको जिब्रोले ज्ञानको तारिफ गर्छ, तर मूर्खको मुखले मूर्खताकै ओहिरो लाउँछ। परमप्रभुको नजर सर्वत्र रहन्छ, दुष्ट र असल दुवैमाथि उहाँ नजर राख्नुहुन्छ। निको पार्ने जिब्रो जीवनको रुख हो, तर छली जिब्रोले आत्मालाई आघात पुर्याउँछ। मूर्खले आफ्नो बाबुको ताडनालाई लत्याउँछ, तर सुधारलाई ध्यान दिनेले बुद्धिमानी देखाउँछ। धर्मी मानिसको घरमा प्रशस्त धन हुन्छ, तर दुष्ट मानिसको कमाइले दुःख ल्याउँछ। बुद्धिमानका ओठले ज्ञान फैलाउँछन्, मूर्खहरूको हृदय भने त्यस्तो हुँदैन। दुष्ट मानिसको बलिदान परमप्रभुको दृष्टिमा घृणित हुन्छ, तर इमानसँग चल्नेको प्रार्थनादेखि उहाँ प्रसन्न हुनुहुन्छ। दुष्ट मानिसको मार्ग परमप्रभुको दृष्टिमा घृणित हुन्छ, तर धार्मिकताको पछि लाग्नेहरूलाई उहाँ प्रेम गर्नुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। त्यो दिन म दुध किन्न एउटा सुविधायुक्त स्टोरतिर गएँ। कुलरबाट मैले एक ग्यालेन दुध उठाएर काउन्टरतिर हिँडेँ। क्यास रजिस्टर चलाइरहेका रेजीलाई मैले चिनेँ। मेरो अघि लाइनमा केही मानिस थिए, तर रजिस्टरतिर भइरहेको झगडा मैले स्पष्टै सुने। एकजना मानिस रेजीसँग जोरी खोज्दै चर्को स्वरमा बोले। दुवैजना रिसाएका देखिन्थे। मनमुटाव बढ्दै गयो र उनीहरूको आवाज अझ ठुलो भयो। मलाई लाग्यो कि कुरा झन् बिग्रिन सक्छ। रेजीले भने, येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ र मलाई पनि उहाँले प्रेम गर्नुहुन्छ। त्यसपछि केही क्षणमै झगडा समाप्त भयो र दुवैजना दुश्मनको रूपमा होइन, मिलो मतको साथ साथीको रूपमा अलग भए। बाइबलले हामीलाई कसरी झगडा थाम्ने भनेर सिकाउँदछ र त्यो दिन मैले स्टोरमा एउटा जीवन्त उदाहरण देखेँ। रेजीको कोमल उत्तरले झगडालाई दयालु तरिकाले अन्त्य गर्यो र म पनि यस्तै परिस्थितिमा परे भने यही तरिका अपनाउन चाहन्छु। कोमल र नम्र उत्तर दिने साहस र नम्रता दुवै चाहिन्छ, तर परमेश्वरको सहायता र हामी भित्र वा हामी मार्फत गर्ने आत्माको सहायताले हामी यसलाई गर्न सक्छौँ। आमेन। आजको विचार, मैले प्रेम र अनुग्रहका साथ प्रत्युत्तर दिँदा म परमेश्वरलाई आदर गर्छु र अरूको पनि सम्मान गर्छु। प्रार्थना। प्यारो प्रभु, धेरै प्रेम र अनुग्रह सहित हाम्रा मतभेदहरूलाई सामना गर्न सहायता गरिदिनुहोस्। तपाईँको उदाहरण पछ्याउँदै हामीले अरू व्यक्तिसँग कोमलता र नम्रताका साथ कुराकानी गर्न सहायता गरिदिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक क्लिन्ट इस्टम्यान, अमेरिका। आजको प्रार्थनाको विषय, मतभेदमा पनि अनुग्रह देखाउनको निम्ति।